सानो नानीको कोखबाट अब चाहिँ आन्द्राभुँडी निस्किराखेको थियो। अब ससुरालाई चाहिँ यस्तो अब चाहिँ देब्रे हातबाट अब चाहिँ हातको माथिबाट अब चाहिँ छातीमा हानिएको थियो। र श्रीमतीको भनेको चाहिँ अब यो के अरे स्थानको वरिपरि।
दर्शक महानुभावहरू, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म ग्याबर। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शक महानुभावहरू, तपाईहरुलाई थाहा नै छ, भोजपुरमा तपाईहरु सामाजिक सञ्जाल एक्टिभ हुनुहुन्छ भने ज्वाइँले चारजना व्यक्तिलाई मारेको, ससुरालीहरूलाई एकजना पनि बाँकी नराखिकन। दर्शक महानुभावहरू, सत्यता के हो त? कसैले छुरी हानेर मारेको भन्छ, कसैले खुकुरीमा हानेर चाहिँ मारेको भन्छ र अपराधी उनै मात्रै हुन्। अहिलेसम्म चाहिँ के अनुसन्धान भइरहेको छ र उनले मात्रै मारेको हो त कि अरू कुनै पनि तान्ने कोही व्यक्तिहरू तान्नेका छन् अरू पनि? हामी यतिखेर भने प्रत्यक्ष रूपमा टेलिफोन गर्दैछौँ। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँको अध्यक्षज्यूलाई हामी सम्पर्क गर्दैछौँ, हामीसँगै रहनुहोला।
महानुभावहरू, थप कुरा जानकारी दिनको लागि रामप्रसाद गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू हुनुहुन्छ। त्यहाँ घटनाबारे जुन ज्वाइँले चाहिँ चारजना व्यक्ति जुन ससुराललाई सखाप गर्यो भन्ने कुराहरू सार्वजनिक भएको छ। अहिले थप कुराहरू चाहिँ के बाहिरिरहेछ, अपराधी उही मात्रै ज्वाइँ मात्रै रहेछन् कि अरू कोहीबाट घटाइएको, हामी विस्तृत रूपमा जानकारी लिने प्रयास गर्नेछौँ, तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। यतिखेर भने हाम्रो प्रत्यक्ष टेलिफोन लाइनमा हुनुहुन्छ 2 नम्बर वडाका वडा अध्यक्षज्यू। सर नमस्कार।
नमस्कार हजुर।
के छ सर, अहिले घटना घटेको लगभग कति दिन जति भयो सर?
आज हिजो पाँचौँ दिन, आज छैटौँ दिन। उहाँहरूको ठुलो छोरा, बुहारी र दुई बहिनी छोरी अहिले अब काजक्रियामा राखेका छौँ। तलबाट पोस्टमार्टम, धरानबाट पोस्टमार्टम गरेर आइसके पछाडि मरेकै दिनबाट हामीले गनिराखेका छौँ।
जस्तो जुन ज्वाइँले घटना घटाइयो भन्नेको छ, अनि ज्वाइँको पनि चाहिँ विभिन्न अङ्ग अङ्गमा चाहिँ उनको शरीरमा पनि छुरीहरू प्रहार भएको भन्ने कुराहरू सार्वजनिक भएको छ। यो कतिसम्म सत्यता हो? यो मान्छेले फेक बोलेको कि सत्यता हो सर यो?
त्यो चाहिँ अब अलिक एकान्तमा पर्छ हेर्नुहोस् होइन। अब हामीले घटनास्थलमा गएर हेर्दाखेरि र बुझ्दाखेरि अब चाहिँ उसैले अब चाहिँ सबै चारजनाको हत्या, सासू ससुरा साला र उसको बुढीको हत्या गरिसके पछाडि धेरैभन्दा धेरै माथि अब एउटा प्रहरी पोस्ट छ रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 मा 1मा। अब त्यहाँ नजिकै गएर चाहिँ उसले अब आफू चाहिँ अलिकति चोखो हुनुको लागि उसले अब चाहिँ छुरी हानेको देखिन्छ। र यसको अब चाहिँ घटनाको वास्तविकता चाहिँ अब राज्यले अनुसन्धान गरिरहेको छ। अब हामीले देख्दाखेरि चाहिँ त्यति नै हो हजुर।
जस्तो उनी चाहिँ अहिले हस्पिटलमा भर्ना भएका छन्, अस्पतालमा भनिएको छ, यो कतिसम्म सत्यता हो? यो त अहिले देशव्यापी नै अहिले विश्व नै चकितमा बनेको छ। चार चारजनाको हत्या चाहिँ ज्वाइँले गर्यो होइन त?
हजुर।
उनको चाहिँ के छ अवस्था अहिले?
उसलाई अहिले हामीले अब चाहिँ धरानको घोपामा हामी उपचार चाहिँ सरकार पक्षले नै गरिरहेको छ। त्यो अब चाहिँ उहाँको उपचार अङ्गमा
भनेपछि विभिन्न चोटपटक उनको शरीरमा पनि लागेको भन्ने सत्यता हो यो?
हो, उहाँले आफैले अब चाहिँ घोच्नु त्यो छुरीले घोचेर अब चाहिँ घाइते हुनुभएको छ र उपचार भइरहेको छ अहिले।
उहाँ के गम्भीर घाइते हो कि साधारण हो कि कस्तो के छ, सिम्पल हो कि के हो?
होइन, मैले एकचोटि छ्यास्स हेरिरहेको थिएँ होइन, अब चाहिँ त्यो कस्तो अनुहारको रहेछ भनेर। अब हेर्दाखेरि अब चाहिँ त्यस्तो खासै गम्भीर घाइते अब चाहिँ छैन। अब सामान्य उपचार पछाडि अब चाहिँ कटघरामा आउन सक्छ।
आउन सक्दैन, आउनु पर्यो भयो नि सर, होइन र?
हो, त्यो त राज्यकै अब नियन्त्रणमा छ, त्यसो हुनाले गर्दाखेरि उहाँहरूले ल्याइहाल्नुहुन्छ।
जस्तो अब उनलाई अस्पताल चाहिँ कति दिन राखिने भन्ने छ अहिले? तपाईँ पनि त्यहाँको जनप्रतिनिधि हो, तपाईँलाई पनि के
हजुर, म चाहिँ एक्ज्याक्ट अहिले थाहा छैन। मैले अब धरान चाहिँ अब चाहिँ शवदाहनमै उहाँहरूलाई संस्कारिसके पछाडि त्यही राति नै माथि फर्केर यहाँ अब सम्पूर्ण अब चाहिँ वातावरण मिलाएर उहाँहरूलाई अब काम गर्नका लागि मैले अब चाहिँ राखेको छु। त्यसो हुनाले गर्दाखेरि पछिल्लो अब घटनाक्रम चाहिँ के छ भन्ने कुरा म अपडेटमा छुइनँ हजुर।
अहिले भनेपछि अनुसन्धान उनी माथि पनि त्यति धेरै भएको छैन उनलाई अस्पताल राखेको कारणले गर्दाखेरि।
हजुर, उहाँ अस्पतालमा हुनुहुन्छ र हिजो एउटा अब चाहिँ उहाँले प्रयोग गर्नुभएको छुरी लगभग अब चाहिँ 2 किलोमिटर टाढो लगेर फ्याँकिएको रहेछ। हिजो अब चाहिँ त्यो अब खोज अनुसन्धानमा अब चाहिँ त्यो भेटिएको छ।
होइन। अब बिरामी उपचारमा छ, मर्ने मरिहाले
र कतिपयले त भनेका छन् सर, छोरी चाहिँ मिडियामा बोलेको मात्रै रहेछ, छोरी चाहिँ होइन रहेछ, तर खुकुरी प्रहार गरेको रहेछ ज्वाइँले भन्ने कुराहरू पनि बाहिरको छ नि सर।
भन्नाले छोरी चाहिँ मिडियामा भन्नाले
जस्तो छुरी चाहिँ चक्कु चाहिँ चलाएको होइन रहेछ, युज गरेको होइन रहेछ, खुकुरी चाहिँ युज गरेको रहेछ भन्ने कुराहरू सार्वजनिक भएको छ नि।
मैले हेरेको छुइनँ, जे होस् हतियार अहिले त्याग गरेर लगिएको छ होइन। अब हिजो बेलुका मात्रै अब चाहिँ अब हतियार उहाँले त्यो ज्वाइँले प्रयोग गरेको भेटिएको छ। त्यसो हुनाले गर्दाखेरि
भनेपछि तपाईँ पनि अन्यल नै हुनुहुन्छ।
अन्य भन्दा खुकुरी चाहिँ मैले हेरेको छुइनँ, खुकुरी या छुरी
जस्तो मिडियामा चाहिँ एउटा चुप्पी भनेको छ, जस्तो छुरी भनेको छ, तर त्यहाँका स्थानीय केही व्यक्तिहरूले हामीलाई जानकारी दिए अनुसार चाहिँ हामीले बुझेसम्म कुराहरू तपाईँलाई जानकारी गराउनु पर्दा चाहिँ खुकुरी चाहिँ प्रयोग गरेको रहेछ भन्ने कुरा पनि सार्वजनिक भएको छ नि कता कता।
होइन, त्यस्तो अब चाहिँ होइन, अब चाहिँ छुरी नै चलाएको हो होइन। त्यो अलिकति अब चाहिँ गतिलै खालको छुरी अब चलाएको हुन्छ, गाउँघरमा त्यस्तो देखिँदैन पनि त्यस्तो।
छुरी उनले प्रहार गर्दाखेरि चाहिँ कहाँ कहाँ प्रहार गरेका रहेछन् सर?
जुन अब सुको चाहिँ मैले देख्दाखेरि अब चाहिँ छाती वरिपरि अब चाहिँ तिनवटा ठाउँ अब चाहिँ लागेको देखियो। अब सानो नानीको कोखबाट अब चाहिँ आन्द्राभुँडी निस्किराखेको थियो। अब ससुरालाई चाहिँ यस्तो अब चाहिँ देब्रे हातबाट अब चाहिँ हातको माथिबाट अब चाहिँ छातीमा हानिएको थियो। र श्रीमतीको भनेको चाहिँ अब यो के अरे स्थानको वरिपरि लागेको थियो। सासू र अब चाहिँ छोरीको उस्ता उस्तै प्रकृति छ हजुर।
जस्तो सर यो घटना चाहिँ के कारणले घटाएर छ भने यो पनि जानकारी गरिदिनु हाम्रो मिडियामा चाहिँ है।
त्यो चाहिँ अब 30 वर्षको केटो, अब उहाँको श्रीमती चाहिँ 15 वर्षको नानी नै थिइन्। अब कहिले गएको रहेछ, अनि त्यो परिवारले चाहिँ अब तैँले बिहे गर्ने उमेर भएको छैन, अब तँ यतै आएर बस भन्ने चाहिँ मुख्य न्यु चाहिँ त्यो रहेछ। र श्रीमतीलाई भेट्नु आएको रहेछ भनौँ न ससुराली, त्यस्तो छ सर।
जस्तो उनी चाहिँ ठेकदार पनि हो, ठेक्का काम पनि गर्छन् भन्ने कुरा बुझेको छ नि।
त्यस्तो चाहिँ अब चाहिँ खासै होइन, ठेकेदार नै चाहिँ होइन। अब चाहिँ केही अब बाँच्नको लागि अब केही अब चाहिँ सामान्य लेबर कामसम्म गर्थ्यो होला, तर ठेकदार होइन।
पहिला तपाईँले त्यो मान्छेलाई चिन्नु भएको थियो सर हजुरले?
होइन सर, मैले त देखेको थिइनँ।
जुन परिवारहरू चाहिँ कतिको समाजदारी हुन्छ, जुन अहिले बितेर जानुभयो उहाँहरू, जुन घटना घटाए उनको ज्वाइँले
भन्नाले अहिले बस्नुहुने कि मर्नुहुने?
बितेर जानुहुने,
जानु भने त गाउँ समाजमा त राम्रो नै, तर आर्थिक अवस्था एकदमै विपन्नको हो।
ए विपन्न परिवार है।
त्यही भएर हामीले विपन्न, उहाँ जतिको विपन्न यो रामप्रसादमै छैन भने पछाडि जुन त्यो बेलबहादुर गिरी जुन ससुरा भन्ने चाहिँ यहाँको स्थानीयवासी पनि हो र उहिलेदेखि अब सानो बसिआउनु भएको थियो र यता यतै बिहे गरेर यतै मावलीको अब चाहिँ जग्गा पाएर अब बसिराख्नु भएको हो।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।